नमस्कार। वृष राशि हुनेहरू हजुरहरूका लागि ग्रहको गोचरद्वारा अबको समय यस्तो रहन सक्छ है। वृष राशि हजुरहरूको लागि ग्रहको नक्षत्र स्वामीको गोचरले 9, 10 र 12 भाव एक्टिभ भएकाले वैदेशिक यात्राको कामहरू अब सहज हुनेछन्। तत्काल यात्रा हुनुपर्ने थियो भने अब अवश्य यात्रा हुनेछ। त्यस्तै 2 र 12 भाव एक्टिभ भएकाले हजुरको अनलाइनबाट ठगिने समय छ, एकदमै ध्यान दिनु होला, एकदमै होसियार रहनु होला। अनलाइनबाट कारोबार गर्दा एकदमै होसियार रहनु होला। हजुरको सामाजिक सञ्जालहरू ह्याक भइदिन सक्छ है त, मिसयुज हुन सक्छ हजुरहरूलाई सामाजिक सञ्जाल। अनि छरछिमेकमा पनि अलिकति वाद विवाद पर्न सक्छ, संयम रहनु होला छरछिमेक। अनि आफूभन्दा साना भाइ बहिनीहरूबाट चाहिँ अलिकति दोष आउन सक्छ, संयम रहनु होला है। त्यस्तै हजुरको 9, 2, 7 र 12 भाव एक्टिभ भएकाले वैवाहिक जीवन चाहिँ हजुरको लागि एकदमै राम्रो बनेर जानेछ है। अहिलेसम्म उतार चढाव थियो भने अब चाहिँ एकदमै राम्रो भएर जानेछ। अनि व्यापारमा हुनेहरूको लागि चाहिँ थप लगानी गर्नको लागि एकदम राम्रो समय छ है। लगानी थप गर्नको लागि राम्रो समय छ, तर फजुल खर्च चाहिँ नगर्नु होला, अलि म्यानेजमेन्ट गरेर अगाडि जानु होला है। 12 भाव पनि एक्टिभ भइदिएको छ, हानि हुन सक्छ र नयाँ लगानी गर्नलाई चाहिँ राम्रो छ। त्यस्तै 5 र 11 भाव कतै पनि एक्टिभ छैन, जसले गर्दा हजुरहरूको लागि नि प्रेम सम्बन्धमा रहने जोडीहरूको लागि पनि त्यति अनुकूल छैन है। सम्बन्ध जोगाउने जिम्मा अब वृष राशिको है, रिलेसनसिप प्रेम सम्बन्ध जोगाउने जिम्मा वृष राशिको है। त्यस्तै विद्यार्थी भाइ बहिनीहरूले पनि मेहनत चाहिँ अलिकति धेरै नै गर्नुपर्छ है। छैटौँ भाव दोस्रो भाव एक्टिभ भइदिएको छैन त्यति धेरै, त्यही कारणले गर्दा। त्यस्तै परिवारसँग लामो दूरीको वा छोटो दूरीको कहीँ कतै यात्रा चाहिँ पक्कै हुनेछ वृष राशिको। र कतै यात्रा गर्ने सोच थियो भने, सोच छ भने यो समय हजुरहरूको लागि एकदमै सही समय हो है। त्यस्तै वृष राशिलाई हजुरलाई राशिफलभन्दा थोरै बाहिरको एउटा सानो सुझाव, हजुरहरू नियम कानुन एकदमै मान्ने, हजुर नियम मिच्न नखोज्ने, जे कुरा पनि नियमसँग जानुपर्छ, कानुनसँग जानुपर्छ भन्ने मान्छे, अनि आफ्नो अधिकारको लागि लड्ने मान्छे एकदमै राम्रो छ। तर अलिकति आराम प्रेमी मान्छे के तपाईँ आराम प्रेमी भइदिएकाले अल्छीपना अलि बढी आउन सक्छ। यो बानी चाहिँ बिस्तारै कम गर्दै लानु होला है त।